मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।
नेपाली लोक तथा दोहोरी गीत संगीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टा र सिर्जनाको संरक्षणका लागि निर्माण गरिएको तपाई अनि हामी सबैको आफ्नै कार्यक्रम लोक सिर्जना।
शनिबार बाहेक हरेक दिन अपराह्न 4 बजेको नेपाली खबरपछि 5 बजेसम्म काठमाडौँमा रेडियो NRN 99.1 अनि नेपाली रेडियो नेटवर्क मार्फत देशैभरिका विभिन्न FM रेडियोबाट सुन्न नभुल्नुहोला।
नमस्कार, कार्यक्रम लोकसिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र सन्तोष परियारसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना अतिथिको साथमा हामी उपस्थित भएका छौं र आजको कार्यक्रम लोकसिर्जना अत्यन्तै विशेष रहनेछ भन्ने हामीले अपेक्षा गरेका छौं। र सुरुवातमा आज तपाई जसको जन्मदिन परेको छ तपाई सम्पूर्णलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै कार्यक्रम लोकसिर्जनालाई अगाडि बढाउन चाहन्छौं। आजका पाहुना जो लोक तथा दोहोरी गायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ र राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष हुनुहुन्छ र सँगसँगै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका मानार्थ सदस्य पनि हुनुहुन्छ। अग्रज लोक दोहोरी गायक सर्जक नारायण खनाल लेकाली हुनुहुन्छ। उहाँसँग हामी अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा रहनेछौँ। आज हामी कुराकानी गर्न गइरहेका छौँ नारायण खनाल लेकालीसँग अन्तरङ्ग कुराकानी र कार्यक्रममा कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ कार्यक्रम लोकसिर्जनामा दाई।
धन्यवाद नेपाली रेडियो नेटवर्कलाई।
हजुर, अहिले संयोगले तपाईँ काठमाडौँ आउनु भएको बेलामा होइन यो मौका छोप्दैछौँ।
हजुर,
हामी धन्यवाद पनि दिन चाहन्छौँ, कार्यक्रम लोकसिर्जनालाई समय दिँदै हुनुहुन्छ।
जय होस्।
कति छ बसाइ दाई काठमाडौँको?
मेरो अझै 2-3 दिन।
2 दिन बस्नुहुन्छ। अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अहिले विशेष गरी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठानको केन्द्रीय अध्यक्षकै हैसियतले देशभरि संस्था अलि स्थापित नभइसकेको अवस्थाको अभियानलाई जोड्दै मैले मेची महाकाली नभएका जिल्लाहरूमा, नभएका प्रदेशहरूमा सङ्गठन निर्माण, लोकभजनको जिल्ला समितिहरू, प्रदेश समितिहरू, पालिका समितिहरू, वार्ड समितिहरू, टोल समितिसम्म हाम्रो विधानले प्रतिपादित गरेको, विधानले व्यवस्थापन गरेको विधान अनुसार हामीले चाहिँ सङ्गठन निर्माणकै कार्यमा व्यस्त छौँ।
हजुर, भनेपछि सङ्गठन विस्तार गर्नलाई लागिरहनु भएको छ यो भजन, लोक भजन।
हजुर हजुर, भजन।
हजुर, भनेपछि तपाईँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
हजुर,
कति समय भयो तपाईँ अध्यक्ष हुनुभएको?
2080 को वैशाख 16-17 गते बुटोलमा तेस्रो केन्द्रीय महाधिवेशन भएको थियो, त्यसैबाट हो।
कति समयको लागि हुन्छ?
यो 3 वर्ष हुन्छ विधानले, 3 वर्षदेखि 6 महिनाभित्रसम्म यो अर्को अधिवेशन गरिसक्नुपर्छ।
हजुर, भनेपछि लगभग जसो प्रदेशमा गठन भइसकेको छ, अब जिल्लाहरू केही बाँकी छन्।
प्रदेश सबै छोइएको छ। प्रदेश मध्येका केही केही जिल्लाहरू 1 नम्बर 2 नम्बर प्रदेश र 6 नम्बर 7 नम्बर प्रदेशका केही केही जिल्लाहरू बाँकी छन्।
हजुर
अनि 3, 4, 5 मा त लगभग सबै जिल्लाहरूमा प्रदेश गठन भइसके, जिल्ला गठन भइसकेको छ।
हजुर, पक्कै पनि हामी लोक भजनको बारेमा हामीले विस्तृत कुरा पनि अगाडि बढाउनेछौँ र हामी अगाडि बढ्न जान्छौँ। पहिला अब तपाईँको बाल्यकालदेखि होइन, बाल्यकाल कहाँ बिताउनु भयो, बाल्यकालमा कस्तो हुनुहुन्थ्यो अनि बाल्यकाल कस्तो रह्यो दाइ तपाईँको?
म चाहिँ पाल्पा जिल्ला, अहिले रामपुर नगरपालिका, पहिलाको दर्छा पञ्चायत भन्ने थियो, रामपुर नगरपालिका वार्ड नम्बर 3 रजगरा भन्ने ठाउँमा हुर्केँ। मेरो जन्म चाहिँ माथि टाँडी भन्नेबाट 1 वर्षको हुँदा तल झरेको रे। अनि त्यही रजगराबाटै मैले रजगरा जनविकास उच्च माविमा मैले विद्यालय तहको शिक्षा त्यहाँ प्राप्त गरेपछि 8-7 सम्म 8, 9, 10 रामतुलसी मावि रामपुरमा पढ्दाको बखतमै सानैदेखि गीत सङ्गीतलाई जोड्दा मेरो गीत सङ्गीतप्रतिको रुचि, एउटा त म 7 वर्षको उमेरमै चण्डी पाठ, चण्डी पढ्ने, अनि 11 वर्षको हुँदा त मैले वेद पढ्थेँ।
हजुर
र त्यो संस्कृततिर अलिकति झुकाव पनि भएको र बुवाहरू भजन गाउनुहुन्थ्यो। घरमा बुवासँग खैँजडी मजुरा हुन्थ्यो। बुवाहरूसँगसँगै स्वस्थानी पूजाआजा भगवान पूजाहरूमा म चाहिँ भजन गाउन जान्थेँ। अब केटाकेटी हुँदा बाहिर लखेट्दाखेरि पनि म त्यो घरको झ्यालका प्वालहरूबाट भित्रको त्यो भजन हेर्ने रुचि बढी राख्ने भजनमै।
भजनमै।
तर मलाई के थाहा छ भने म 7-8 वर्षको हुँदा खैँजडी बजाउँथेँ।
हजुर,
खैँजडी मजुरा 7-8 वर्षकै उमेरमा मैले बजाउँथेँ।
7-8 वर्षको। हजुर, त्यति बेला तपाईँ? हजुर,
त्यसरी चाहिँ मेरो गीत सङ्गीत सुरु भएको हो। अब पहिलोपल्ट दोहोरीकै कुरा गर्दा 8 कक्षामा पढ्दा रामतुलसी माविमा विद्यालय स्तरीय शुक्रबारे अतिरिक्त क्रियाकलाप अन्तर्गत दोहोरी गीत प्रतियोगिता राख्नुभयो। तत्कालीन हेडमास्टर त्यहाँको प्रधानाध्यापक सुरेन्द्र खनाल, शिवगुरु, पदम गुरु अनि भोजप्रसाद सर लगायत अहिले चाहिँ बुटोलको सांसद हुनुहुन्छ, पहिला मेयर हुनुहुन्थ्यो बुटोल महानगरपालिकामा भोजप्रसाद श्रेष्ठ, उहाँहरू पढाउनुहुन्थ्यो।
भोजप्रसाद श्रेष्ठ। हजुर हजुर,
त्यहाँ चाहिँ शुक्रबारे अतिरिक्त क्रियाकलापमा दोहोरी गीत प्रतियोगिता राखियो। हामीले 8 कक्षामा पढ्थ्यौँ। त्यतिखेर उमा कुमाल भन्ने बहिनी, उहाँ त पछि के कारणले मर्नुभयो। अनि हामी सँगसँगै सुरेश अधिकारी, म, अर्जुन देवकोटा, अहिले एकलटार माविको प्रधानाध्यापक हुनुहुन्छ कि क्या हो उहाँ। अनि हामी चाहिँ दोहोरी गीत प्रतियोगिता 8 कक्षा भनेको 11-12 वर्षको उमेरमा,
जम्मा।
त्यति बेला म दोहोरी गीत प्रतियोगितामा लिड गर्थेँ आफैले।
हजुर,
विद्यालयबाट पहिलोपल्ट दोहोरी प्रतियोगिता म त्यसरी लडेर दोहोरीतिरको पाटोलाई पनि सिर्जना गर्ने खोपीको हिसाबले सिर्जनात्मक चाहियो, त्यहाँ त सिर्जना गर्नुपर्छ, उतिखेरै सवाल जवाफ हुन्छ। यता भजन त म 8 कक्षा 9 कक्षा पढ्दा त बेसगरी त्यहाँ गाउनेहरूको लिस्टमा पर्थेँ। त्यसरी मेरो भजन सुरु, भजन र दोहोरी सँगसँगै सुरु भएको थियो।
सँगसँगै जसो भयो।
तर भजनबाट सुरु भएर दोहोरी प्रवेश गरियो।
हजुर,
अनि दोहोरीमा धेरै नै समय, एउटा जीवनको लामै समय भनौँ न, रामपुर बेल्टमा दोहोरीको जन्मदाताकै रूपमा
धेरै लामो समयसम्म रहनुभयो। हजुर, अहिलेसम्म पनि लोकदोहोरीलाई त्यत्तिकै समय दिइरहनु भएको छ।
त्यत्तिकै समय दिन्छ। अब हाम्रो सिर्जना गर्ने त्यो कला नै त्यो भएको हुनाले गीत चाहिँ अहिले पनि दोहोरी उत्तिकै गाइन्छ, भजन त गाइन्छ जो
हजुर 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 हजुर, भनेपछि 10-12 वर्षको उमेरदेखि नै तपाईँले दोहोरी गीतहरू
आजसम्म गाउँथेँ मैले, अहिले पनि गाउँछु, गाइराखिएको छ।
गाउन सुरु गरेपछि अहिलेसम्म गाइरहनु भएको छ। धन्नै कति वर्ष बधाई
म 55 वर्ष भएँ भनेको 40-43 वर्ष मैले भजन दोहोरी गाएकै भएछ।
नेपाली लोकगीत सङ्गीतलाई नै
43 वर्ष मैले आधिकारिक रूपमा प्रतियोगितात्मक उसमै लडेको 43 वर्ष भयो।
43 वर्ष। हजुर, त्यति बेला र अहिलेमा त धेरै फरक छ।
धेरै फरक छ। त्यतिखेर के थियो भने गीतमै पनि घाँस काटमा रोहिणीको के छ खबर, गाउँतिर बहिनीको, यस्ता दुईटा लाइनले एउटै अर्थ नलाउने, एउटा लाइनले मात्रै अर्थ लाग्ने, पछिल्लो लाइनलाई अर्थ ल्याउनको लागि सापटी शब्द खोजेर मिलाउने प्रवृत्तिमा दोहोरी प्रस्तुत हुन्थ्यो, पूर्णता थिएन।
हजुर हजुर, आधा। हजुर, पूर्णता थिएन त्यसमा। हजुर
पछि हुँदै हुँदै हामी प्रतियोगिता लड्न 40 सालदेखि 40, 42, 44देखि प्रतियोगिता बिचमा लड्यौँ। त्यहाँबाट एकछिन चाहिँ आन्दोलनको पिरियडमा हरायौँ, फेरि 50 साल पछि प्रतियोगितामा उत्र्यौँ।
हजुर
50-52देखि त 52मा त म पोखरामै लड्थेँ। त्यतिखेर के थियो भने राम्रै अब हामी पनि शिक्षण पेसामा लागेका, अलिअलि एजुकेटिभ पनि भएको हुनाले दोहोरी पनि बेस गरी पढालेखाकाहरूको बिचमा लडाइँ सुरु भइसकेको थियो।
हजुर
दोहोरीमा त अन्त्य अनुप्रासको कुरा हुन्छ, भजनमा अन्त्य अनुप्रास मात्रै हुँदैन, अन्त्य अनुप्रास नभए पनि विषय बोकेर आयो भने त्यसलाई मान्यता दिने हुन्छ। जस्तै प्राचीन भजन र तपाईँको प्रतिपादित भजन, भजन अहिले पछिल्लो समयमा दुई खाले छन्, प्राचीन भजन र प्रतिपादित भजन हुन्छ।
हजुर
प्राचीन भजनमा भगवानका श्रृङ्खलाहरू, भगवानका लीलाहरू परापूर्वकालदेखि गाउँदै आइएको चाहिँ प्राचीन भजन हो। उतिखेरै विषयवस्तुलाई समेटेर दोहोरीको सिर्जनाको स्टाइलमा भजनका शब्द सङ्गीतहरू तयार गरेर आफूले प्रतिपादन गरेर त्यसलाई गाउने। जस्तै मैले गाएको मुक्तिनाथ धाम, त्यो एउटा कालीगण्डकी माताको भजन थियो, जहाँ त्यसलाई महत्त्व के दिइएको छ भने मुक्तिनाथदेखि देवघाटसम्म कालीगण्डकी माताको महत्त्व कति छ, अनि कहाँ कहाँ कुन कुन चाहिँ देव देवालयहरू त्यो चाहिँ कालीगण्डकीको तिरमा देव देवालयहरू, मठ मन्दिरहरू के के पर्छन्, धर्मस्थल, नामुद धर्मस्थलहरू के के हुन्, यसरी समेटिएको छ।
हजुर,
त्यो चाहिँ विश्वमै नभएको शालिग्राम प्राप्त गर्न सकिने नदीको रूपमा कालीगण्डकी, विश्वमै नभएको सुन, बलुवामा सुन पाइने कालीगण्डकी।
सबैलाई जानकारी सहित
र कालीगण्डकीको महत्त्व त्यति मात्रै होइन, हिजो परापूर्वकालमा दरबारमा चाहिँ जैसी र उपाध्याय पण्डितको हुने भन्ने विषयमा ठुलो लडाइँ लड्दै गर्दा उपाध्यायहरूलाई पण्डित हुने र जैसीलाई चाहिँ यो जातभातका कुरा नै जोडिन्थे, पण्डितै नदिने गर्दा जैसी पण्डितहरूले दरबारमा आन्दोलन गरेपछि राजाले चाहिँ सुरो र चरु भन्ने एउटा जैसीलाई एउटा उपाध्यायलाई दिएर मुक्तिनाथ चाहिँ गोसाइकुण्डदेखि देवघाटसम्म कालीगण्डकीसँग छोइएका जिल्लाहरूका जैसीहरूलाई सुरो होमनको लागि, चरु होमनको लागि धार्मिक शास्त्र अनुसार उनीहरूलाई पनि अधिकार सम्पन्न बनाउने, होइन।
उपाध्यायलाई।
जस्तै काठमाडौँमा जैसीलाई बाहुन भनिँदैन।
हजुर
म अस्ति सिन्धुली एउटा कार्यक्रम जिल्ला समिति भजन गठन गर्न गएँ, त्यहाँ एकजना साथीले मलाई हँसाउनु भयो, दुई घर बाहुनहरू हुनुहुन्छ, हामी 52-56 घर जैसी छौँ भन्नुभयो।
हजुर, भनेपछि उपाध्यायलाई मात्रै ब्राह्मण भन्ने।
उहाँहरूले चाहिँ के रहेछ थिङ्किङ भने उपाध्यायहरू मात्रै ब्राह्मण हुन्, जैसी भनेको ब्राह्मण होइन भन्ने अर्थ।
हजुर हजुर,
तर हाम्रो कालीगण्डकी पेरिफेरीमा त्यस्तो हुँदैन।
जैसीलाई पनि ब्राह्मणै।
जैसीहरू पनि सप्ताह वाचन गर्ने होइन, वेद पाठ गर्ने हिँड्ने, पूजाआजाहरू गर्ने, त्यो मान्यता प्राप्त छ। त्यो हिसाबले पनि मैले कालीगण्डकी माता विश्वकै महिमाको रूपमा स्थापित गर्नुपर्छ भनेर मैले भजनलाई प्रतिपादन गरेँ। कालीगण्डकी माताको भजन त्यो मेरो प्राचीन भजन होइन, प्रतिपादित भजन हो। त्यो नारायण खनाल लेकालीद्वारा प्रतिपादन गरिएको, सिर्जना गरिएको सिर्जित भजन हो। तर भगवानको रामायण लीला गाउन थालेँ भने मलाई रामलीला, कृष्ण लीला, कालिका लीला होइन, महादेव लीला, सिद्ध बाबा लीला कण्ठाग्र आउँछ।
हजुर,
म त रातभरि हनुमान नचाउने, रामायणका लीला गाउने, हनुमान छुटाउने यावत भजनहरू गाउँछु, सबै विधाका भजनहरू गाउँछु।
सबै गाउनुहुन्छ।
मैले अहिले पनि तिनवटा खैँजडी लिएर बजाउन सक्छु।
हजुर, भजनमा पनि विभिन्न विधाहरू छन्।
धेरै छन् भगवानका श्रृङ्खलाहरू अन्तर्गत नाम एक, काम एक, भगवान अनेक, नाम अनेक छन् नि त।
हजुर,
तपाईँले आफै भन्नुहोस्, अब चाहिँ तपाईँको श्रीमतीको तपाईँको श्रीमान हो, तपाईँको आमा बुवाको तपाईँको छोरो हो, तपाईँको मामाको तपाईँको भान्जा हो, तपाईँको दिदीबहिनीको तपाईँको दाइ भाइ, अनि मान्छे तपाईँको रायमाझी एक हो नि त।
श्रीमान, छोरा, हजुर, भान्जा, भाइ, दाइ भाइ, हजुर,
तपाईँ एक हो, तर नाता अनेक छन्।
अनेक,
भगवानको पनि हामी हिन्दूहरूको चाहिँ भगवान 33 कोटी भगवान भनेको 33 करोड भगवान छन्। अनि 33 करोड भगवान हुँदाखेरि तिमीहरूका त भगवानै 33 करोड छन् भन्ने हो। त्यो नाम मात्रै अनेक हो, भगवान उनी एकै हुन्।
एकै हो, गर्ने एकैले हो, तर हजुर
भगवान एक, 33 कोटी नामले अनेक होइन।
हजुर,
यो हामी कलाकारहरूको पनि पाटो के हुन्छ, धेरै धेरै त्यो भजन त कहिल्यै पनि त्यो पढेरै सर्टिफिकेट प्राप्त गरेर कोही पूर्णता हुन सक्दैन।
भजनमा पनि निकै गहिरो तरिकाले पूर्ण भइन्न।
म चाहिँ अहिले भजनको विद्यार्थी हो।
हजुर हजुर, तपाईँ चाहिँ विशेष गरेर भजनमा पनि चुड्का,
चुड्का भजन, ख्याली भजन, अब गाएपछि त अहिले पूर्वेली भजन चाहिँ खैँजडी भजन पनि मैले सबै गाउँछु होइन।
हजुर, सबै भजनहरू गाउनुहुन्छ गाउन त, तर यो चाहिँ अहिले केन्द्रीय अध्यक्षको रूपमा जुन हुनुहुन्छ राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल।
राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान हो। यसको मैले मेचीदेखि महाकालीसम्म नेपाली माटोमा भएका त्यहाँका लोक भजनहरू, चुड्का माने ख्याली, जोडिएर गाइने, सिर्जना गरेर समेत गाइने, शब्दहरू जोडेर गाउन सकिने समेतलाई पनि भजनको रूपमा समेटिएको हुनाले हामीले चुड्का राखेका हौँ
हजुर,
होइन। त्यसबाट प्राचीन भजन र अनि प्रतिपादित भजन, प्रतिपादितमा हामीले सिर्जना गरेका, प्राचीनमा देवगणहरूको पालादेखि सिर्जित हुँदै आएका त्यसको धार्मिक श्रृङ्खलाबाट सिर्जना गरेर निकालिएको प्राचीन भजन हो।
प्राचीन पहिलाको, हजुर, चलिआएको, हजुर
जस्तै रामायण, कृष्णलीला, रामलीला रामायणमा भयो, महादेव लीला, शिव पार्वती लीला भयो, अनि तपाईँ सिद्ध बाबा लीला होइन।
हजुर,
यी यसरी विभिन्न लीलाहरू विभिन्न भगवानको एउटा रूपबाट भगवान कृष्ण चाहिँ कसरी जन्मनुभयो, अनि चाहिँ उनको मामा कंसले चाहिँ उनलाई सातौँ गर्भ मार्नको लागि, आठौँ गर्भ चाहिँ पैदा हुन नदिनको लागि के गर्नुभयो, यो यावत कुरालाई त भगवान त्यो भजनमा जोड्न पर्यो नि त। रहन त भगवान कृष्णको लीला भयो, 1600 गोले नै कसरी पछि लाए,
त्यो सबै कथाहरू
उनको प्रभाव चाहिँ कथावस्तुलाई जस्ताको तस्तै गीतमा व्यक्त गर्ने नै भजन हो।
व्यक्त गर्ने। हजुर, अहिले तिनै भजनहरूलाई अहिले परिमार्जन
अनि भगवानको परिमार्जन गरेर जस्तै के छ भने पहिलाको प्राचीनमा धार्मिक ग्रन्थहरूमा समेटिएका भए, धार्मिक ग्रन्थ नभएको महत्त्वाकांक्षा छुटेको तर छुटाउन नहुने सिर्जना गर्न पर्ने, जस्तै कालीगण्डकीमा त शालिग्रामकै कुरा, कालीगण्डकीबाट एउटा पत्थर 28 टनको पत्थर भारतले लिएर गएर हामी यहाँ गएर उसले चाहिँ सजाएर राख्दा हामी ढोक्दिन त्यहाँ पुग्छौँ।
अलिकति काल्पनिक पनि भयो त्यसो भए त अहिलेको। हजुर
नेपालीको बानी त यही हो नि त।
हजुर
आफ्नो आङको चाहिँ भैँसी नदेख्ने, अर्का आङमा जुम्रालाई भैँसी मान्ने, आफ्नो चाहिँ महत्त्व नबुझ्ने, अनि कहाँ बसाएको छ भनेर कस्तुरी खोज्दै हिँड्ने, आफ्नो नाइटोमा मगमगी बसाएको बिर्सने, हाम्रो स्वभाव त त्यही।
हजुर
हाम्रो पत्थर लिएर गएर भारतले शालिग्राम भनेर संसार चाहिँ हल्लाएको छ। अहिले राम मन्दिरकै विषयमा तपाईँहरू धेरै मिडियाकर्मी साथीहरूले थाहा पाउनुभयो होला होइन।
हजुर
हामीले हाम्रै कालीगण्डकीको बारेमा व्याख्या गर्न सकेका छैनौँ। मैले त अलिकति उदाहरेको मात्रै हो।
हजुर हजुर,
मुक्तिनाथ धाममा ल है, त्यहाँ अझै गोसाइकुण्डमा जो मुख्य हाम्रो गोसाइकुण्डमा चाहिँ तपाईँको शालिग्राम पैदा हुने ठाउँ हो, त्यहाँ अहिले पनि सरकारको एउटा निकायको व्यक्ति नलिइकन त्यहाँ जान पाइँदैन।
अहिले पनि।
अहिले पनि तपाईँ मुक्तिनाथबाट हेलिकप्टर चार्टर गरेर गयो भने त्यो कोही पनि मान्छे पैसा तिरे पनि जान पाउँदैन।
एकजना नेपाल सरकारले पुरातात्विकहरूको कुन विधा अन्तर्गत पर्छ उसलाई हालेर जाने हो, किनभने त्यहाँ शालिग्राम चोरी नहोस्। सबै पाखैभरि शालिग्रामै शालिग्राम
शालिग्राम मात्रै छ।
त्यो त एउटा ढुङ्गो फुटाल्दाखेरि भित्र भगवानको चक्र हुने विचित्रको चिज छ, त्यही हो शालिग्राम।
हजुर हजुर, शालिग्राममा।
हामीले बग्दै बग्दै आउँदा देवघाटसम्म तपाईँको डेढगाउँ रामपुर घाटका बगरमा पनि हामीले शालिग्राम खोजेर पहिल्याउँछौँ। त्यो शुद्ध कालो पत्थर हो, फुटाल्दा भित्र भगवानका चक्रहरू हुन्छन्, मान्छेको स्वरूप हुन्छ, कतिमा त सोनाहरू हुन्छ भन्ने प्रुफीकरण पाएको छ, शक्ति छ।
हजुर, त्यसमा छुट्टै किसिमको शक्ति।
त्यो हिसाबले मैले कालीगण्डकी माताको अलिकति टच मात्रै गरेको, मैले शालिग्रामको व्याख्या बनाउनुपर्छ भन्ने
हजुर, सबैलाई समेटेर बनाउनु भएको छ। जुन यो मुक्तिनाथ धामको विषयमा जुन भजन निर्माण गर्नुभयो र धेरैले मन पराउनु पनि भयो होइन, लाखौँ लाखले हेर्नु भएको छ।
हेर्नु भएको छ।
अब तपाईँ अब अहिले भजन चुड्काकै संरक्षणमा लागिरहनु भएको छ र सँगसँगै लोकदोहोरी गायक पनि, सर्जक पनि। अब हामी तपाईँले गाउनुभएको यो गीत हामी सुन्ने नै छौँ होइन। योभन्दा अगाडि जुन तपाईँ 6-7 वर्षको उमेरबाटै जुन गुनगुनाउनुहुन्थ्यो नि भजन, त्यो अलिकति त्यति बेलाको कल्पना गर्दै एउटा भजन गीत त्यो सुन्छौँ, त्यसपछि तपाईँको यो मुक्तिनाथ धामको पनि एक एक टुक्का हामी सुन्छौँ।
विशेष त्यतिखेर हामीले जो स्वस्थानीहरूमा बढी जाँदा बढी सम्झना के आउँछ भने स्वस्थानी छ भनेपछि त्यतिखेर मिडिया थिएन होइन, रेडियोमा कता कति गीत सुन्ने बाहेक, टेपमा रेकर्ड गरेका गीत सुन्ने बाहेक अरू मोबाइल यस्तो चाहिँ जमाना थिएन।
थिएन। हजुर
रेडियोमा गीत आयो भन्दाखेरि अनौठो लाग्थ्यो। 42-43 सालमा म रेडियो चौतारीमा चाहिँ 42 सालमा एसएलसी दिएर गाउन आएँ। त्यतिखेर पाण्डव सुनवार दाईहरू, बम्बार दाईहरू हुनुहुन्थ्यो। त्यतिखेर मैले रेडियोमा स्वर परीक्षा दिँदाखेरि पछि त मैले 49मा बल्ल चाहिँ कृष्ण कणेल र म सँगै पढेका थियौँ, हामीले सँगै पास गरेको।
हजुर, पास गर्नुभएको 49मा,
अनि 43मा चाहिँ दिएर रिजल्टै त्यत्तिकै थाहै नभएर आउँदै आइकन हामी पाहाडतिर पाल्पाको रामपुर बहनी यता फेरि त्यसपछि मात्रै पछि आयो, फेरि दिएर मैले 49मा पास गरेँ।
ए धेरै पछि बल्ल थाहा पाउनुभयो।
त्यतिखेरको सम्झना छ, मैले 43मा गएको, म आफैले सिर्जना गरेको गीतको तर्फ भजनको अहिले मैले भन्छु।
हजुर हजुर हजुर,
भिरको चौलानी म त मौलानी सम्झिरौलानी, त्यो गीत अहिले पनि रेकर्ड भएको छैन। त्यो मेरो सिर्जना गरेको गीत नभ्याएर आर्थिकता कुरा हुन्छन्, समयका कुरा हुन्छन्, तर त्यो गीत चाहिँ मैले यहाँलाई त्यो मैले 43 सालमा गाएको गीत जुन चाहिँ मैले रेडियो नेपालको चौतारीमा गाएको थिएँ स्वर परीक्षाको पिरियडमा।
किन नगराउनु भएको? हजुर, पहिलो रेडियो नेपालमा।
भिरको चौलानी म त मौलानी सम्झिरौलानी, हे नजाऊ है त छोडेर बनैमा, छोडेर बनैमा, पिर पर्छ यो मेरो मनैमा, भिरको चौलानी, भिरको चौलानी म त मौलानी सम्झिरौलानी, भिरको चौलानी म त मौलानी सम्झिरौलानी। यो एउटा थियो होइन, यसका धेरै टुक्काहरू थिए।
हजुर, धेरै धेरै धन्यवाद। हजुर
त्यस्तै अर्को एउटा चाहिँ अनि त्यो जाले पछ्यौरी जुगजानी मायालाई बिर्सु कसरी भन्ने आएपछि त्यतिखेर मैले रातो गोरुलाई छ माया हजुरलाई छैन हजुरलाई भन्ने थेगोमा चाहिँ गएको थिएँ मैले।
हजुर
रातो गोरुलाई छ माया हजुरलाई छैन अरूलाई भन्ने चाहिँ थेगो थियो होइन।
हजुर, छ माया हजुरलाई छैन अरूलाई।
त्यतिखेर छैन अरूलाई, त्यतिखेर चाहिँ त्यो गाइयो भने भजन त्यतिखेर हामी बच्चा हुँदाखेरि विशेष गरी शिव भजन स्वस्थानीमा निहित हुने।
हजुर
हे शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले, कैलाशमा शिवले, कैलाशमा शिवले, शङ्खै ध्वनि लाए कैलाशमा शिवले। हे दाढी पाले पाले लट्टा पाले पाले बहाल, दाढी पाले लट्टा पाले पाले बहाल, आज त भयो मेरो जोगिया कै चाल, होइन म त जोगिया बाला त पछि, होइन म त जोगिया बाला त पछि, होइन म त जोगिया, होइन म त जोगिया। यो यस्ता भजनहरू स्वस्थानीबाटै निकाल्नु चाहिँ त्यो बेलामा त्यसरी गाइन्थ्यो।
हजुर हजुर हजुर, त्यो बेलामा त्यसरी गाउनुहुन्थ्यो। हजुर, र अहिले जुन मुक्तिनाथ धामको अलिकति।
मुक्तिनाथ धाम मैले एउटा थिङ्किङ चाहिँ नेपालमै भजनको एउटा ऊ चलनभन्दा अलिक फरक थिङ्किङ चाहिँ बनाएको हो। मैले के सोचेँ भने कौडा झ्याउरे बिटकाहरू पनि भजन हुनुपर्छ भनेर मैले कौडा बिट जोडेर अनि भजन बिटमा चाहिँ झ्याउरे बिटमा पछि लगेर जोडेको छु। सुरुमा त्यो भजन कौडा बिटमा सुरु भएको छ हैन।
कौडा बिटमा। हजुर
मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, धरिमका उपरमा तीर्थ जान्छन् सारा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा जाँदा 108 धारा। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा जाँदा 108 धारा। साई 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 मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जाम। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, काली गङ्गा शिरमा स्नान गर्न जाम। काली गङ्गा शिरमा स्नान गर्न जाम। त्यहाँबाट हामी एकचोटि गलेश्वर आएछौँ के।
हजुर, यो एउटा धार्मिक। हजुर
मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, मुक्ति माथिबाट बग्दै बग्दै बेनी घाटमा आउने। मुक्तिनाथ धाम प्रभु मुक्तिनाथ धाम, बेनी घाटमा गलेश्वरको दर्शन गर्न पाउने। त्यहाँबाट ट्याक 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 छ नि, साई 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 गलेश्वर धाम प्रभु गलेश्वर धाम, गलेश्वरमा शिवजीको दर्शन गर्न पाम। यसरी त्यहाँ हुँदै तपाईँको चाहिँ के अरे अब सेतीबिनी, शालिग्राम शिला, त्यहाँबाट चाहिँ रिडीघाट, रिडीघाटबाट रामदीघाट, रामदीघाटबाट हुइघाट हुँदै रामघाट, सीताकुण्ड, केलादी घाट, अनि चाहिँ डेढगाउँ घाट हुँदै देवघाट, देवघाटमा जटेश्वरको दर्शनपछि त्यो गीतले पिट मारेको छ।
हजुर, सबैलाई समेटेर। हजुर हजुर, सबै मिलाएर समेटेर त्यो भजन बनेको छ। त्यसैले पनि धेरैले मन पराउनु भएको छ। धार्मिकमा पनि जो जोडिन चाहनुहुन्छ पक्कै पनि यो गीत सुन्नको लागि हेर्नको लागि पनि हामी आग्रह गर्दछौँ।
राम्रो छ। धेरै भक्तहरूले माया गर्नु भएको छ त्यसलाई।
हजुर, र धन्नै अब भजनहरू कति गीतहरू गाउनुभयो दाइ भजनको हिसाबमा?
भजन त मैले अब आधिकारिक रूपमा युट्युबमै दर्ता त थोरै छन् होइन। भजन त मैले सिर्जना गरेकै 8-10वटा दर्जनको पेरिफेरी गाएँ मैले,
हजुर, त्यसै गरी सदाबहार लोकदोहोरी गीतहरू पनि दर्जनौँ गीतहरू गाउनुभएको छ, सिर्जना गर्नुभएको छ।
दर्जन गाइयो, लोकदोहोरी त धेरै गाइयो।
सँगसँगै आफ्नो जीवनमा तपाईँले टिचिङ पनि गर्नुभयो,
शिक्षण पेसा पनि मैले अब 18, 10, 28, 27 वर्ष जति म शिक्षण पेसा पनि गरेँ।
27 वर्ष रिटायर भइसक्नुभयो।
रिटायर भएको 17 वर्ष भयो। रिटायर भएरै म 8-9 वर्ष एउटा कलेजको चेयरम्यान प्रिन्सिपल भएर रहेँ, तिलोत्तमा साइन्स कलेज फर्साटिकर भन्ने ठाउँमा।
हजुर,
त्यसबाट पनि मैले 70 साल पश्चात अनि अब यो सधैँ पुरै मेरो जीवन चाहिँ अहिले सोसल
अहिले नेपाली गीत सङ्गीतमा मात्रै बाल्यकालमा जुन तरिकाले
त्यही छ। अहिले मेरो पुरै पेसा नै आम्दानी नहुने पेसा, धार्मिक पेसा, संस्कार र संस्कृतिको बचावटको लागि एउटा अभियानको रूपमा राष्ट्रिय लोक भजनलाई लिएर कहिलेको महाकाली कहिलेको मेची कुदिएको छ।
नेपाली गीत सङ्गीत
विशेष गरी गण्डकी लुम्बिनीमा त पहिलेदेखि अलि बढी नै भजनको प्रतिस्पर्धीहरू भजन राम्रा राम्रा अब भगवान्का जस्ताका तस्तै रूप भिजुअल सहित झाँकीसहित चाहिँ प्रस्तुत हुन्थे। बागमती प्रदेशमा अहिले म अध्यक्ष भइसकेपछि नवीन पौडेल भाइ केन्द्रीय सदस्य भएपछि उहाँलाई बागमती प्रदेशको मैले इन्चार्ज बनाएर हामीले जिम्मा लगायौँ हाम्रो संस्थाले। उहाँले बागमती प्रदेशको 11वटा जिल्लामा उहाँले चाहिँ यही वर्ष गठन पनि यस्तो कि तपाईँको धेरै जस्तै सिन्धुली जिल्लाको त सबै पालिका सकिन लागिसक्यो, पालिका पालिका वार्डसम्म पनि झरेको छ।
गठन गरिसक्नुभयो।
जस्तै अब रूपन्देहीमा त्यस्तै छ, दाङमा त्यस्तै छ, अब वार्डसम्म पनि संस्थाहरू झरेर अब अहिले प्रदेशकै 8 गते हाम्रो साधारण सभा छ। रूपन्देहीको सैना मैना नगरपालिका राष्ट्रिय लोकभजन चुड्का संरक्षण प्रतिष्ठान सैना मैना नगर समितिले प्रदेशकै साधारण सभा आह्वान गरिदियो।
सैना महिनाले
छैन महिनाले भनेपछि अब त्यति अगाडि छ। वार्षिक रूपमा चाहिँ त्यहाँ मेयर साहबले वडाध्यक्षहरू, सबै वडाध्यक्षहरूले वार्षिक रूपमा बाजागाजा किन्नको लागि 20,000 50,000 दिइरहनुहुन्छ। पालिकाले लाख 1.5 लाख 2 लाख आवश्यकता पर्दा दिइरहन्छ। त्यहाँ भजन कति माथि पुगेको छ।
भनेपछि लोकभजनको निकै विस्तार भएको छ, विकास भएको छ।
यसरी राम्रो विस्तार छ। अहिले भनौँ न 50 जिल्ला 52 55 जिल्ला सकिसकेको छ। अहिले तपाईँको संयोजन समितिसहित गर्दा 62 जिल्लाको पेरिफेरी पुगेको छ होइन। हामीसँग 40,000को पेरिफेरी सदस्यहरू चाहिँ हामीसँग अहिले सहभागी हुनुहुन्छ। आजीवनै सदस्य पनि तपाईँको 1200 1500 भइसकेको छ। अनि अहिले अभियानलाई हेर्दाखेरि खै भजनमा त को आउँदैन को रमाउँदैन र जस्तो लाग्छ मलाई। जहाँ म पुगेको छु भगवान्को कृपाले होला म फेलै भएको छैन।
हजुर हजुर,
जुन जिल्ला टेकेको छु त्यहाँ चाहिँ अथाह मान्छेको त्यसभित्रको सहभागिता, त्यसभित्रको आकर्षण, त्यसभित्रको क्रिएटपना हामी गर्छौँ है गुरु, के गर्नुपर्छ भन्नुहोस्, यसरी लागेको अवस्था छ, चाप छ।
त्यो किसिमको चाप चाहिँ त्यसरी बढिरहेको छ लोकभजनको। हजुर, जुन तरिकाले लागिरहनु भएको छ, हामी एकदमै सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
लोकभजनमा अझै विकास होस् होइन। र अब जुन दोहोरी गाउँदाखेरिको त्यो विषयलाई पनि हामी यति बेला सम्झ्यौँ होइन। र केही समय अगाडि पनि धेरै टीका टिप्पणीहरू पनि भए सामाजिक सञ्जालहरूमा पनि होइन। नारायण खनाल लेकाली भन्ने बित्तिकै बिष्णु माझी जो अत्यन्तै लोकप्रिय लोकगायिका, लोकदोहोरी गायिका, अहिले त पछिल्लो समयमा त्यति गाउनु भएको छैन। उहाँले जति पनि गीतहरू गाउनुभयो सदाबहार गीतहरू छन् होइन।
छन्।
र उहाँको बारेमा धेरैले चर्चा पनि गरे। सुरुमा बिष्णु माझीलाई दोहोरी गीत प्रतियोगितामा लैजाने भनेको नारायण खनाल लेकाली हो भने धेरैले भन्नुभयो होइन। यो विषयमा अलिकति प्रश्न आइदिनुहोस् न, हाम्रो सम्पूर्ण श्रोता अनि दर्शकले पनि जान्न चाहनुभएको छ।
धन्यवाद। यो विषय पनि के छ भने अब यही एउटै विषयलाई धेरैपल्ट बोल्दाखेरि पनि अलि नमिठो होला।
हजुर, तर वास्तविकता के हो?
अब वास्तविकता के हो भने 58 सालमा हामी रामपुरमा, म चाहिँ दोहोरीको अलि बढी पारखी, शिक्षण पेसामै हुँदा पनि म व्यापारी पनि भएको हुनाले व्यापार राम्रै व्यापार गर्ने व्यापारी, राम्रै व्यापारी थिएँ।
छोटो मिठो
त्यो हिसाबले मैले त्यो वा सोल्टी लेकाली भन्ने चाउचाउ मार्फत अलिकति स्पोन्सर मागेर रामपुरमा दोहोरी गीत प्रतियोगिता राखेँ। हरेक वर्ष मैले रामपुरमा दोहोरी गीत प्रतियोगिता मैले नै प्रतियोगिता राखेँ। जब म छोडेर बुटोलतिर आएँ त्यहाँ प्रतियोगिता नै हरायो। धेरैपल्ट म गएर बुटोलदेखि गएर प्रतियोगिता नै गराएँ। रामपुरमा दोहोरीको प्रतियोगितात्मक जन्मदाता म नै हो भन्ने लाग्छ मलाई।
2058 सालबाट,
त्यतिखेर 58, मैले त त्यहाँ 54 55बाटै दोहोरी प्रतियोगिता राखेँ।
तर आधिकारिक रूपमा
अनि त्यतिखेर बिष्णु माझी जन्मेको चाहिँ 2058 सालमा मटेरी भन्ने ठाउँमा ठुलो टार भन्ने छ, ठुलो एउटा ग्राउन्ड छ, त्यहाँ चाहिँ हामीले दोहोरी गीत प्रतियोगिता राख्यौँ। निर्णायक पनि म आफै, कार्यक्रम सञ्चालक पनि म आफै, निर्णायक सहयोगीको रूपमा चाहिँ त्यहाँका क्याम्पस प्रमुखहरू, नेपाली गुरुहरू, किनभने दोहोरीसँग को अरू कोही थिएन।
हजुर हजुर, अब जानेकै तपाईँ।
म सिङ्गो बादशाह भएको हुनाले म प्रतियोगिता मेची महाकाली लड्न हिँड्ने, तर रामपुरमा चाहिँ प्रतियोगिता लड्ने अरू कोही थिएन, मैले जन्माउनु पर्थ्यो।
हजुर
त्यतिखेर मैले त्यसपछि जन्माएका धेरै दोहोरीका बहिनीहरू भाइहरू एक खाले धेरै ठाउँमा प्रथम द्वितीय तृतीय मेला महोत्सव पनि खानुभयो। त्यहाँ चाहिँ प्रतियोगिता राखेँ। लेकाली चाउचाउले मलाई अलिकति पैसा दिएको थियो स्पोन्सरको रूपमा। त्यसैले निर्णायकको पानो पनि हातमा लिने, फाइल पनि एउटा हातमा माइक पनि लिने, कार्यक्रम सञ्चालन पनि, म त विशेष गरी प्रस्तोता हो, कार्यक्रम एङ्करै गर्छु मैले।
हजुर हजुर हजुर, अहिले पनि स्टेज कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ।
अहिले पनि स्टेज कार्यक्रमहरू म चाहिँ मेरो पेसा हो त्यो चाहिँ जस्तो लाग्छ, अहिले धेरै वर्ष गरेँ।
हजुर
अनि त्यहाँ चाहिँ खुल्ला थियो दोहोरी गीत प्रतियोगिता। एउटा सानी सानी फुच्ची बहिनी, दुईजना भाइहरू के परिवार भाइहरू हुनुहुन्छ, अहिले बसपार्कमा दोहोरी गाउनु भएको थियो। परार साल मैले उहाँकै दोहोरीमा उहाँलाई भेटेर, अहिले पनि बसपार्कमा गाउनुहुन्छ, मैले नाम यतिखेर बिर्सेँ।
हजुर, अहिले पनि उहाँहरूलाई भेट्नुभयो। हजुर,
अनि बिष्णु माझी र ती दुईटा भाइहरू भएर आउनुभयो, पुरुष र महिला बनेर। अनि म निर्णायक पनि, कार्यक्रम सञ्चालक पनि, विषय पनि मैले दिने, ल गाउनुहोस् भन्दाखेरि उहाँको त्यो शब्दले र स्वरले मलाई चाहिँ लास्टै छोयो।
शब्द पनि त्यस्तो भन्नुहुन्थ्यो।
शब्द त उहाँले ज्यानमारै गाउनुहुन्थ्यो त्यतिखेर, त्यति स्मार्ट, त्यति राम्रा, त्यति चोइसियल शब्दहरू।
58 सालमा भनेपछि त कति वर्षको हुनुहुन्थ्यो होला उहाँ?
बहिनी हुनुहुन्थ्यो 13 वर्ष 14 वर्ष, उहाँ 5 कक्षा पास गरेर अनि घर परिवारले 6 क्लास पढाउने, सरकारी स्कुलमा पढाउने पनि आर्थिक अवस्था नभएर उहाँ चाहिँ आफ्नै गाई बाख्रा चराउने, घरै बस्ने गर्नुहुन्थ्यो।
जम्मा 13-14 वर्ष। हजुर,
13 वर्षकै हुनुहुन्थ्यो, बढीमा 14 13 हो, त्यही हो, एक एक महिना चाहिँ तलमाथि पऱ्यो होला, 13-14 वर्षकै हुनुहुन्थ्यो।
13-14 वर्ष। हजुर
सानी फुचुरी बहिनी अत्यन्त मिठो गीत गाउनुभयो। त्यसपछि मैले प्रतियोगिता सकिँदै गयो, उहाँको भाइहरूले गीत बिगारेको हुनाले त्यतिखेर उहाँ सेकेन्ड हुनुभयो।
हजुर,
अनि रामपुरको तपाईँको चाहिँ रामपुरको टिम फर्स्ट भयो। अनि रामपुरको टिम चाहिँ फर्स्ट भयो रामपुर युवा क्लबबाट।
रामपुरको। हजुर
उहाँहरूको भाइ बहिनी नै बिष्णु माझी चाहिँ ट्यालेन्ट त होइन, दुइटै लेभल एउटै भएको हुनाले दुइटैको नम्बर जोडिन्छ दोहोरीमा त। यता विष्णु माझीको नम्बरले मात्रै पुरुष तर्फबाट धेरै बिगारेपछि उहाँ सेकेन्ड हुन पुग्नुभयो।
हजुर।
त्यो लाएपछि मलाई नै दोहोरी प्रतियोगिता लड्ने कुरा मेरो, म दौरा सुरुवाल बोकेर लड्न हिँड्ने कामै सकिएको थिएन।
ए भनेपछि तपाईँ पनि प्रत्यक्ष दोहोरीमा?
म नै चाहिँ अन्यथा त म प्रतियोगितामा लड्न हिँड्थेँ, राष्ट्रिय गेमहरूमा लड्न बेसगरी हिँड्ने बेला थियो मेरो त्यतिखेर।
हजुर
अनि मैले तपाईँ चाहिँ बहिनी मलाई नभेटी नजानुहोस् है, को को आउनु भएको छ, दाई भाउजू हुनुहुन्छ, ल दाई भाउजूलाई रोक्नु होला, मलाई भेट्नु होला भनेर उहाँलाई मैले कार्यक्रम सकेपछि भेटेँ। यसो यसो हो, बुटोलमा अब महोत्सव छ, अब मैले लिएर जानु छ, बहिनीलाई मैले लिएर जान्छु, म जनविकास उच्च माध्यमिकमा पढाउने शिक्षक हुँ होइन, तपाईँहरू कुनै पिर मान्नु पर्दैन, गीत सङ्गीतको कुरा नि अब जान्नुभयो भन्ने भयो। त्यो हिसाबले उहाँहरू मसँग, म त्यहीँको लोकल शिक्षक पनि भएको हुनाले विश्वासको पात्र, सहज हिसाबले उहाँहरूले विश्वास मान्नुभयो।
हजुर
अनि घर चिन्न पर्ने भएर म एक दुई दिनपछि चाहिँ मोटरसाइकल चढिन्थ्यो त्यतिखेर, मोटरसाइकल लिएर घर उहाँको खोज्दै गएँ। खरियाघाट भन्ने बलुवामा रेशमी किरा पाल्ने, साउकोमा हलो जोत्ने दुखी परिवारको घरमा पुगेँ म। पुग्दाखेरि उहाँहरू 12 महिना आफ्नो जग्गा खेती गर्दा 3 महिना पनि खान पुग्थेन भनेको खेती गर्ने जग्गै थिएन, अरूको काम गर्नुहुन्थ्यो, दुखी परिवार हुनुहुन्थ्यो।
हजुर
मैले उहाँलाई बोकेर मोटरसाइकलमा हालेर बुटोल महोत्सव लड्न लिएर आएँ।
हजुर।
अनि बुटोल महोत्सव चाहिँ प्रतियोगिता लडियो। त्यसपछि अरू प्रतियोगिता लड्दै लड्दै गयो। लास्टमा वैशाख, चैतको लास्टमा वैशाखमा चाहिँ पाल्पाको महोत्सव लडेपछि अनि सुन्दरमणिजी र सिर्जना खड्का र सुन्दरमणिजी यता पोखराबाट आउनु भएको थियो। बिष्णु माझी र म बुटो होइन पाल्पामा लास्टमा पाल्पा त लडियो।
बुटोलमै, बुटोलबाट पाल्पा फेरि।
अरू धेरै महोत्सवहरू विष्णु बहिनीलाई लिएर हिँडेँ मैले।
हजुर
कति ठाउँमा गाउन सिकाएँ। यहाँ छल कपट हुन्छ, बेइमानी हुन्छ, रातभरि स्वस्थानी पढ्ने, भागवत पढ्ने होइन, रामायणहरू पढ्ने, यसरी चाहिँ तपाईँको चाहिँ प्रतियोगिताहरूमा छल्ने र झुक्क्याएर जित्ने भन्ने हुन्छ भनेर उनलाई सिकाइ सिकाइ मैले चाहिँ उनलाई त्यस्तो गराउँथेँ होइन।
हजुर हजुर हजुर
अनि त्यसरी मैले सिकाउने हुनाले बहिनीलाई लिएर पाल्पा गएँ। सुन्दरमणिजी पनि त्यहाँ आउनुभयो। अनि मेरो जिल्ला पाल्पा, म त्यतिखेर दोहोरीको पाल्पाको अध्यक्ष, तपाईँको यही नेपाली रेडियो नेटवर्कको सचिव चाहिँ हाम्रो अमृत अधिकारी भाइ, यहाँ यहीँको चाहिँ अब स्टाफ हुनुहुन्छ होइन, व्यवस्थापक हुनुहुन्छ।
हजुर हजुर
अमृत भाइ मेरो सचिव हुनुहुन्थ्यो, म जिल्ला अध्यक्ष थिएँ। मेरै जिल्लामा दोहोरीकै साथी आयो भनेपछि म एउटै हलमा राखेर उनीहरू आएका साथीहरू हामी एउटै हलमा सुत्यौँ। म त जिल्ला अध्यक्ष नै हुने, अरूलाई नि म्यानेजमेन्ट गर्ने हुनाले दौडधुप भयो। उहाँले खुत्रु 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 विष्णु माझीलाई कन्भिन्स पनि गर्नुभएको रहेछ।
हजुर
अनि त्यसपछि उहाँ बिष्णु माझी र मसँग हार्नुभयो, थर्ड लड्नुभयो, हामी फर्स्ट लड्यौँ। त्यसपछि उहाँ थर्ड भएपछि म कहीँ पनि फर्स्ट हुनु पाइनँ, त जहाँ पनि फर्स्ट हुनु त चल्थ्यो मेरो सुन्दरमणिजीको र मेरो।
हजुर। अहिले पनि भेट हुनुहुन्छ
अनि होइन त्यसपछि 60-61 सालपछि भेट भएको छैन।
सुन्दरमणि अधिकारीसँग पनि?
उहाँले मेरो फोन उठाउनु भएन, मैले पनि उही के अचलकाल जानेको बाल दिइनँ।
हजुर हजुर।
अनि त्यसपछि बहिनीले चाहिँ बहिनीलाई एकपल्ट दिनु चाहिँ प्लिज मलाई दिएन यार, म लेखनाथ महोत्सव चलेको छ, महोत्सवमा एकैपालि फर्स्ट हुन्छु, मलाई एक हप्तालाई दे भनेपछि यहीँबाट दिनु मिल्दैन, ल घर हिँड बहिनीकोमा भनेर सुन्दरमणिजी विष्णु माझीलाई हालेर म चाहिँ विष्णु माझीको घरमा पुगेँ र म गएर जमानत बसेँ।
अनुमति लिनलाई
केही भयो भने म भएँ, एक हप्ता उहाँ भाइसँग पोखरा गीत गाउन जान्छन्, एक हप्तामा आउँछिन् भनेर मागेर एक हप्तालाई फेरि रामपुर ल्याएर रामपुरको बस पार्कबाट मैले उहाँहरू दुइटालाई गाडी चढाइदिएँ।
पठाउनु भयो।
अब उहाँलाई चाहिँ अब त्यो अरू आर्थिक कुरा त नगरौँ, भाडासाडा पनि सबै मैले व्यवस्थापन मिलाएर, म त शिक्षक व्यावसायिक व्यापारी पनि भएको हुनाले मिलाएर मैले पठाएको।
हजुर
आजसम्म उहाँले घरै फर्काउनु भएन, बाबु उहाँ मर्दा पनि काजक्रिया गर्न लानु भएन भनेपछि त्यसको व्याख्यातिर नलागौँ उहाँको।
हजुर हजुर। भनेपछि बिष्णु माझी र सुन्दरमणि अधिकारीलाई त्यसरी तपाईँले बिदाई गर्नुभयो, त्यसपछि भेट हुनु भएको छैन,
त्यसरी मैले सुरु गरेर त्यसपछि भेट भएको छैन भन्दा फेरि 61को महोत्सव बुटोलमा लड्न आउनुभयो। म चाहिँ त्यतिखेर पाल्पाको महोत्सव जितेपछि प्रतियोगिता नलड भन्नुभयो प्रजापति दाईहरूले, जहाँ गए पनि तैँ फर्स्ट भएपछि तँलाई पुग्यो, त नलड अब भाइ भन्नुभयो, ल तँलाई निर्णायक राख्ने भनेर म 61मा बुटोल महोत्सव निर्णायक बसेँ।
अरूलाई पनि फर्स्ट हुन दिनु पर्यो भन्ने कुरा भयो।
उहाँ चाहिँ बिष्णु माझी र सुन्दरमणि बुटोल महोत्सव लड्न आउनुभयो 61को, म निर्णायक थिएँ।
हजुर
अनि त्यहाँ चाहिँ उहाँहरू सुरुको दिनै हरिकला भन्ने, कला बहिनी भनेर हरिचन्द्र भन्ने पोखराका चाहिँ भाइ बहिनीसँग सुरुमै हार्नुभयो। त्यतिखेर हारेपछि खर्च नि छैन भन्नुभयो, मैले खर्च पर्च हालेर बुटोलबाट बस चढाएको अन्तिम पालि हो 61मा।
हजुर। त्यसपछि भेट हुनु भएको छैन।
त्यसपछि आजसम्म देखाएन छैन,
यति बेला सुन्नु भएको छ भने पक्कै पनि मनन गर्नुहुनेछ।
मनन गर्नुहुनेछ।
हामी पनि उहाँहरूलाई सम्मान गर्न चाहन्छौँ।
तर उहाँहरूको भविष्य राम्रो होस्, किनभने बालबच्चा पारिवारिक हुनुभयो, अब उहाँहरूको क्रिटिसाइज हामीले गर्न खोजेको होइन, तर उहाँलाई नेपाली गीत सङ्गीतले बेस गरी सम्झेको छ।
हजुर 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 हजुर। मात्र सम्झेको।
उहाँले एकपल्ट नेपाली गीत सङ्गीतका धरोहरहरू, गीत सङ्गीतका प्यासीहरूलाई विष्णु माझीको चेहरासहितको गीत सङ्गीतको प्यास मेटाइदिन पनि मैले अनुरोध गर्न चाहन्छु।
हजुर, पक्कै पनि यो कार्यक्रम पक्कै पनि सुन्दरमणि अधिकारीले पनि बिष्णु माझीले पनि सुन्नुहुनेछ र मनन गर्नुहुनेछ भन्दै अब हामी अन्तमा पनि छौँ, होइन दाइ? अन्तमा के भन्नुहुन्छ कार्यक्रम लोकसिर्जना सुन्नुहुने सबैलाई?
अब नेपाली रेडियो नेटवर्कद्वारा नेपाली जनजीवनमा पुर्याउने कार्यक्रम लोक सिर्जना सबैले सुन्नु भएको छ र यो चाहिँ धेरै ठाउँमा हुन्छ। यसको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। अब अहिले बजारमा रेडियो सुन्नेहरूको भन्दा मोबाइलमै व्यस्त हुनेहरूको बजार भएको हुनाले यो सारा नेटवर्कको हिसाबमा देशैभरिका धेरै ठाउँबाट यही एउटै आवाज सुन्न पाइने रेडियोको रूपमा स्थापित नेटवर्क रेडियो नेपाली रेडियो नेटवर्कको उज्जवल भविष्यको शुभकामना सहित अब यसको चाहिँ उन्नति प्रगति नरोकियोस् यो शुभकामना दिँदै यहाँहरूलाई पनि यो अवसर दिएर फेरि यहाँहरूसँग अनि हाम्रा प्रिय भगवान चाहिँ दर्शक नै हुन्। एउटा भनाइ छ, मन्दिरमा देउता माथि हुन्छन्, पुजारीले तलबाट पूजा गर्छ, तर हामी कलाकारहरूको देउता तल हुन्छन्, हामी स्टेजबाट माथिबाट पूजा गर्छौँ। त्यसैले पनि सबै हामीले पूजा गर्न पाउने हाम्रा दर्शक रूपी भगवानहरूलाई सबैलाई हार्दिक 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 सम्मान नमन र लोक भजनमा सबैको भक्तिभाव जागोस्। नेपाली रेडियो नेटवर्कले पनि भजनलाई प्रायोरिटी दिएर देशभरि कला र संस्कृति र संस्कारको संरक्षणको लागि लाग्ने प्रेरणा चाहिँ भगवानले दिउन् भन्ने शुभकामना सहित मैले यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर, दाईलाई पनि आफ्नो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै अहिले हामी छुट्टिन्छौँ दाई।
जय होस्।
मंगलबारीय लोकसिर्जनामा कलाकारसँगको संवाद कार्यक्रम लोकसिर्जना संवाद।
यस कार्यक्रमका प्रायोजक
केशबुक आयुर्वेदिक हेयर ओइल, विभिन्न जडीबुटीहरूको मिश्रण युक्त तेल, नयाँ कपाल उमार्न, कपाल झर्नबाट रोक्न, चाया हटाउन, कपाल मुलायम बनाउन र कपाल कालो बनाउन केशबुक आयुर्वेदिक हेयर ओइल आजै प्रयोग गर्नुहोस्। सम्पर्क मोबाइल 9801358710, 9864922604।